हेलो एभ्रिवान, आज म बनाउँदैछु मसरुम आलु। सुरुमा कराई बसाएँ, तेल हालेँ। तेल तातिसकेपछि मेथीलाई फुराइदिएँ। मेथी यत्तिको भइसकेपछि काटेको प्याजलाई पनि हालेँ र थोरै बेसारलाई पनि एड गरेँ। त्यसपछि काटेको आलुलाई पनि हालेर मजाले मिक्स हुने गरी चलाइदिएँ र एकछिनको लागि छोपिदिएँ। एकैछिनपछि फेरि मजाले चलाइदिएँ। त्यसपछि जिरा धनियाँ पाउडर, रेड चिल्ली पाउडर, स्वाद अनुसार नुन र थोरै लसुनको पेस्टलाई पनि राखिदिएँ। त्यसपछि थोरै पानीलाई पनि एड गरेर मजाले मिक्स हुने गरी चलाएर एकछिनको लागि छोपिदिएँ। एकैछिनपछि पानी सुकिसकेको थियो र त्यसलाई फेरि मजाले चलाएर थोरै पानी एड गरेर मजाले एकछिन चलाएर छोपिदिएँ। एकैछिनपछि फेरि टमाटरलाई पनि एड गरेर थोरै पानीलाई पनि हालेर मजाले चलाएर एकछिन फेरि छोपिदिएँ। एकछिनपछि हेर्दा यत्तिको भइसकेको थियो। फेरि त्यसलाई मजाले एकछिन चलाएर छोपिदिएँ। एकछिनपछि हेर्दा चाहिँ हाम्रो टमाटर पाकिसकेको थियो। फेरि त्यसलाई मजाले चलाएँ अनि धोएर राखेको मसरुमलाई पनि एड गरेँ। फेरि त्यसलाई एकछिन चलाएर छोपिदिएँ। एकछिनपछि हेर्दा मसरुमबाट पानी निस्किरहेको थियो र त्यसलाई चलाएर पानी सुक्नको लागि एकछिन छोडिदिएँ। एकछिनपछि हल्का पानी सुकेर ग्रेभी भइसकेको थियो र त्यसलाई एकछिन चलाएँ अनि माथिबाट धनियाँलाई पनि एड गरिदिएँ र हाम्रो मसरुम आलु चाहिँ रेडी भइसक्यो। हजुरलाई पनि मसरुम मनपर्छ भने यसरी बनाएर ट्राई गर्नुहोला।